Amrit Oil presents The Voice Kids Nepal. Hygiene Partner, Lifebuoy. Powered by Dabur Red Paste, Prabhu Bank.
नवरसले सजिएको एउटा साँझ, महायुद्धको ढोका खोल्ने आजको यो रात, बस केही छन् कोपिला फक्रन बाँकी, जो बढ्नेछन् अगाडि ब्याटल प्रतिस्पर्धाको साथ। वेल लेडिज एन्ड जेन्टलमेन, आज ब्लाइन्ड अडिसन्सको अन्तिम दिन हिमालय टेलिभिजन HD र यसै गरी the voice of नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू हेरिराख्नु भएको छ स्वास्थ्य नै पहिला अमृत तेलको प्रस्तुति the Voice Kids Nepal, hygiene partner Lifebuoy, powered by Dabur Red Paste and Prabhu Bank, co sponsored by Litmus Cables and Vatsalya Natural IVF। आजको यो एपिसोडको समाप्ति सँगसँगै हाम्रा चारैजना कोचहरूले आफ्नो 12-12 जनाको ड्रिम टिम तयार पार्नेछन्। अब हेरौँ कसको पोल्टामा कुन कुन ट्यालेन्ट पर्ने हो। हेरौँ आजको यो एपिसोड। हेलो, नमस्कार नमस्कार नमस्कार। Welcome to Voice Kids. तपाईँको शुभ नाम?
मेरो नाम हिमांशी बस्नेत। मयूर बस्नेत।
हिमांशी एन्ड मयूर, दुवैजना गीत गाउँछन् होइन?
दुवैजना गीत गाउँछन्।
सो आज दुईजनामा को को सेलेक्ट होला जस्तो लाग्छ? ओके, युट्युब
दुवैजना।
ओके, दुवैजना।
मैले 2 इयर्स ओल्डदेखि गीत गाउन सुरु गरेको। अरू पनि इन्ट्रेस्ट छ, तर धेरै जसो चाहिँ मलाई सिङ्गिङको इन्ट्रेस्ट छ।
राम्रो लिरिक्सहरू भएको अनि राम्रो सुरहरू भएको अनि मैले सक्ने खालको गीत गाउँछु। धेरै मिनिङफुल हुन्छ अनि त्यो गीतले केही पनि सिकाउँछ भनेर।
अरू मलाई डान्सिङ, एक्टिङ अनि त्यस पछाडि मलाई स्टोरिजहरू त्यसो पढ्न होइन मन लाग्छ।
कमन चाहिँ यस्तो छ, जस्तै दुईजनामा कसले राम्रो भन्दा उसले दिजूको तारिफ बहिनीले गर्नुपर्ने होइन, अनि बहिनीको तारिफ चाहिँ दिदीले गर्नुपर्ने क्या। एकले अर्कालाई हेल्प गरिरहेको हुन्छ। त्यस्तो कम्पिटिसन हजुरभन्दा मैले राम्रो गर्छु त्यस्तो भन्ने छैन। दिदी बहिनीको सपोर्ट गर्ने एकअर्कामा, त्यो एकदम राम्रो बानी छ दुइटैको।
घरमा कतिको रमाइलो हुन्छ यसरी दुई दुईजना गीत गाउने छोरीहरू छन् होइन?
एकदमै रमाइलो, तर कहिलेकाहीँ झगडा पनि गर्छन्, कसले पहिले गीत गाउने होइन।
So guys fight. So पहिला मयूर जाने कि हिमांशी जाने?
को जाने?
So okay, I will choose, start from the junior. पहिला मयूर गएर आउनुहुन्छ, त्यसपछि हिमांशी जानुहुन्छ। Let's see. मयूरलाई डिफ्रेन्ट अटायरमा हामीले यहाँ देखिरहेछौँ। अब तपाईँ हामी फ्यामिली रुममा बसेर हेर्छौँ। मयूरलाई चाहिँ म स्टेजमा लैजानेछु। ओके, आज हेरौँ के हुन्छ। Mayur, excited? Let's go, let's go. म स्टेजसम्म त छोड्दिनँ। यहाँ तपाईँको मेन्टर करण सर हुनुहुन्छ। सो यहाँसम्म।
हाई, ठिक छ?
हेलो, हजुर ठिक छ।
ओके, अब जाऊँ हामी स्टेजमा।
हस्, सक्छु।
सक्छ? नर्भस त छैन?
छुइनँ।
Okay, let's go.
प्रीत हाम्रो। जोनी जोनी तिमीसँगै जिउने सपना मेरो हौ तिमीलाई नै पाउने। जोनी जोनी तिमीसँगै जिउने सपना मेरो हौ तिमीलाई नै पाउने। तर कहाँ पुग्छ र सोचे जति सब सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, अतीतका ती धुनहरू, अतीतका ती धुनहरू। Thank you.
Seriously
कति राम्रो।
यो मान्छे त एकदम देखेको मान्छे जस्तो लाग्छ त मलाई त। कता होला यो आमैले कहाँ देखे जस्तो लाग्यो मलाई त।
हजुरको नाम के हो?
मेरो नाम मयूर बस्नेत हो।
मयूर बस्नेत।
मयूर। मयूर, ओहो कस्तो स्विट नेम।
के मयूरलाई मैले टिकटकमा कता कता आमा भएर देख्या हो यही गेटअपमा हो है? अनि एकचोटि रकस्टार भएर या गरेर पनि गरेको छ। I have seen it like कुच्चो बोकेर हो कि होइन भन्नुहोस् त? सी अनि यस्तो एकदमै टिपिकल कल्चरल ड्रेसमा अनि फेरि खुट्टाबाट पुरै हुन्छ नि बिटमा हो गरेर गाइरहेको छ। अन्त रियल आर्टिस्ट के अब हुन्छ नि पुरै।
यस मयूर, तपाईँ कस्तो मयूर जस्तै हुनुहुँदो रहेछ नि यसरी।
हजुर, Thank you.
मयूरले पङ्ख फिजाउँछ नि त्यतिखेर त्यस्तै देखिरहेछ नि तपाईँ यहाँबाट, थाहा छ? अनि यति राम्रो यो गुन्यु चोली कसले लगाइदिनु भयो?
यो मामुले।
मामुले?
हजुर हजुर
अनि त्यो पोते पनि हो? आज सबै मामुले सिँगारिदिनु भएको हो?
हजुर,
तपाईँलाई यस्तो लुगा लाउनु मनपर्छ
मन पर्छ।
हो? आहा, यस्तो लुगा लाएर अनिखेर पुरै पप टाइपको गीत गाइदिने त? अम्मो, कस्तो मिक्सचर हो नि त।
Thank you.
Oh so sweet. अनि अब मयूरले यति मिठो गाउनुभयो, हामी चारैजना घुमेको छौँ, तर मयूर चाहिँ मिलन भाटुम नै आउनुहुन्छ है?
जाने यता मेरोमा।
हेलो मयूर, नमस्ते।
हजुर, नमस्ते।
मयूरलाई म पनि चिन्छु खासमा चाहिँ है, यो टिकटकमा एकदमै पपुलर मयूर, यस्तो नाकको यस्तो लगाएर गरेको है,
भेरी पपुलर।
हजुर,
कस्तो पपुलर छ तपाईँ। अनि त्यो बुढी मान्छेको एक्टिङ गर्ने चाहिँ आउँछ, अनि बोल्नु चाहिँ आउँछ कि आउँदैन बोल्नु यस्तोमा बुढी मान्छे जस्तो?
आज मुला के छुटेछ कि क्या हो?
बोल्न आउँछ।
आउँछ?
ल
लौ न
लु त
हेर्नु
बोलिदिउँ न एउटा।
सुनौँ त, लु त बोलौँ न।
पर्यो।
आया हौ, ढाड दुखेर पनि यहाँ त यस्तो दुखेर आउँछ मलाई त।
अझै सुन्ने पऱ्यो, अझै अझै सुन्ने, अझै लाइन, अझै अझै अर्को लाइन पनि सुन्नु पर्यो।
यो ढाड दुखेर त मलाई कपेर सक्नु पारेको छ हौ। म त यो भोइस अफ नेपालमा सेलेक्ट भएको रहेछु। अब म
कस्तो राम्रो, कस्तो राम्रो।
नाइस।
मयूर, अब आँखा यता उता नपारिकन
अनि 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 मयूर, मयूर अब त्यो कता जाने त्यो पनि भनिदिनु पर्यो,
हजुर,
त्यही भएर
अब मयूर मैतिर आउँछ भन्ने पनि थाहा भयो।
मन लाग्यो भने यतै आउनु पर्यो। मयूरको र मेरो कुरा कस्तो मिल्दो रहेछ, भोलि पनि मिल्दो रहेछ भाइ, यतै आऊ मयूर।
मयूर किन किन यता फर्किरहेको छ?
मयूरको हेराइ चाहिँ यतातिर हो कि मयूर?
हेलो मयूर, यता
मयूर त यता फर्किरहेको जस्तो लागेको छ मलाई। ओहो,
हाई मयूर।
टिम प्रमोदतिर।
मयूरले यस्तो फ्यान बनाइदिइसक्यो सबैलाई।
मयूर यता। हस्,
ओहो, सोच्दैछ।
मयूर आफूलाई देखेर के भन्नु मन पर्यो थाहा छ मलाई? मयूर यता यता। I love you Mayur, you're so
ल Mayur,
म त अघिदेखि पर्खिरहेको छु
cute.
ओहो, मैले त एकदमै
मयूर, हजुरलाई हेरेर मक्ख परिरहेको छु।
म त चुप्प लागेर बस्छु ल, अब मयूर मेरैमा आउँछ स्योर हो।
मनमुटु सबै दिइसक्यो मयूरलाई।
मा प्रमोद सर।
ओहो,
भन्दैछु नि, भन्दैछु नि, बोल्दिनँ म, धेरै बोल्नु हुँदैन क्या।
Pramod sir त म होइन भन न।
किन होला कि वाइ के थियो?
यो खास राजु सर र मैले अघि भनेदेखि छु
होइन होला हो, होइन
फेरि
क्या अफ
ऊ झुकेर भनेको हो कि?
झुक्किएर भन्ने जस्तो लाग्यो मलाई।
झुकिएर भनेको होइन भाइ, म त गइसकेँ भाइ।
झुकेर भनेको नानु?
मलाई यस्तै एक्टिङ गर्न पनि मनपर्छ अनि यस्तै गाउन पनि मनपर्छ।
आमा,
एउटा कुराकानी गरौँ न त त्यस्तै टोनमा ल।
सरप्राइज प्याकेज।
अब हस्, म चाहिँ सिक्छु ल, तपाईँबाट सिक्ने। हस्, अब भनौँ न त, एउटा गफ गरौँ ल।
अब म त यो भोइस अफ नेपालमा सेलेक्ट भएको छु। अब मैले प्रमोद सरको लिएको छु। अब मलाई यस्तै गीत सिकाउनु पर्यो।
अँ
ढाड पनि यति दुख्छ।
यस्तो मान्छे बुढी मान्छेलाई मैले पनि बोक्नु पर्यो एकचोटि। बुढी मान्छेलाई ल त मेरो पनि ढाड दुखेर है, एकचोटि माइक चाहिँ त्यो मुखमा राखेर हाँसिदिनु पर्यो। मयूरको लागि खोइ त ताली।
OMG.
Mayur bye.
Bye Mayur. हेरे छैन, बाई। Seriously
Oh my gosh.
सकेन
एकदमै सरप्राइजिङ थियो।
राजदाई,
मलाई नभन, बोल्नै दिएन तिमीहरूले।
के गर्ने होला? छैन,
कोच राजु सकेन बा, के गर्ने होला?
मलाई नभन्नुहोस्, बोल्नु त दिएन आफूहरूले।
बोलिन बोलिन भन्दै राम्रो सबै उता कोच प्रमोद नबोली नबोलिकनै अनि जुरुक्कै उठाएर लग्स्यो।
अब म त चुप लाग्यो, बोल्नै नदिएर चुप लागेर बसेको, अब आयो त अब के गर्नु। प्रविशा मिलनकोमा सबै गराउने हुँदैन। राजु सर मलाई पनि अलिअलि त चाहियो नि।
फल मिठो हुन्छ, ठिकै छ।
यस्तो ड्रेसमा क्या रक गीत गाइदिएर क्या,
अँ कि
फेरि क्या टाइमिङमा गाइदिएर क्या, सो कन्फिडेन्ट।
त्यही भने पुरै त्यो ड्रेस त्यस्तो गराएछ, उसको त्यो बिट होइन, उसको चाहिँ गइरहेछ फेरि।
हाई पिच हेर्नु न।
त्यो एनर्जी लेभल पनि हेर्छु न, खास त्यो एनर्जीले नै हो नि त तानेको पनि।
है कहाँ यो उमेरमा है।
नेभर एक्सपेक्टेड के यस्तो होला भनेर है। सरप्राइजिङ।
Best of luck दिजु।
कथा यो मेरो बितेका दिनको छुटेछ लेख्नलाई, शब्दको बाटो पछ्याई फेरि तिमीलाई भेट्नलाई, तिमीलाई भेट्नलाई। कथा यो मेरो बितेका दिनको छुटेछ लेख्नलाई, शब्दको बाटो पछ्याई फेरि तिमीलाई भेट्नलाई, तिमीलाई भेट्नलाई।
तिमीलाई यो मुटुभित्र पराई भए नि, पराई भए नि, पराई भए नि। सम्झना तिम्रो आँखाभरि सक्दिन मेट्नलाई, कथा यो मेरो बितेका दिनको छुटेछ लेख्नलाई, छुटेछ लेख्नलाई।
हेलो, नमस्ते।
नमस्ते,
नमस्ते,
हजुरको नाम अनि कहाँबाट आउनुभयो?
मेरो नाम हिमांशी बस्नेत हो अनि म इमाडो ललितपुरबाट आएको।
तपाईँको प्रयास एकदम राम्रो थियो अघि, अब तर अब भनौँ न हामी अब के भनौँ, अनफर्चुनेटली म घुम्न सकिनँ, तर र पनि
Thank you.
स्याड हुने होइन हिमांशी।
तपाईँ सानो मन नगर्नुहोस्, यहाँ बटुल्नु भएको अनुभव लिएर अगाडि बढ्नुहोस् होइन हजुर, अनि अझ राम्रो प्रयास गर्नुहोस् र आउने दिनको लागि हजुरलाई धेरै शुभकामना है त।
ओके,
यस्तै पोजिटिभ हुनुहोस् है।
हो, don't be sad Himanshi, किन भन्नु न यो चेयर घुमेन भन्दैमा चाहिँ हिमांशी राम्रो गाउने होइन भन्ने हुन्न।
हस्,
यो आजको हजुरको पर्फर्मेन्सको आधारमा हामीले सोच्यो, हामी सुनिरहेको थियौँ, अनि अब फेरि बेटर होला, बेटर होला, बेटर होला भनेर म चाहिँ एकदमै भएपछि आइल पुस भनेर गरिरहेको थिएँ नि त। तर राम्रो पेस थियो। अब कहीँ कतै कमजोरी त जसको पनि भइ नै हाल्छ होइन, even we do mistakes at times. तर यो पहिलो यत्रो बिग स्टेजमा तपाईँ यसरी उभिएर गाउँदा नर्भसनेस हुनु, कहीँ कतै कमी कमजोरी हुनु भनेको एकदमै सामान्य कुरा हो। यसलाई लिने होइन, यसलाई कसरी लिने भन्दाखेरि आज यहाँ आएर गाउनुभयो तपाईँले, भोलि तपाईँलाई यो लेभलको कन्फिडेन्स, एउटा लेभलको कन्फिडेन्स बिल्डअप हुन्छ कि होइन। अझ अगाडि बढ्दै जाँदा फेरि फेरि अर्को यदि बढ्नु भएको भए पनि त अर्को स्टेज फेरि पार गर्नुपर्ने अवस्था हुन्थ्यो, त्यहाँ पनि कहीँ कति कुराहरू सिक्नुपर्ने, लर्न गर्नुपर्ने कुराहरू हुन्छ नि त। तपाईँ अब आउँदाखेरि एकदमै लर्न गरेर एकदमै हार्डवर्क गरेर आउनुभयो भने you have got a really nice voice texture होइन, सबै कुरा राम्रो छ हिमांशी। Don't get sad, यति पनि त्यो यसलाई त यति पनि फेलियर मान्ने होइन, यति पनि मनमा लाउने होइन, बुझ्नुभयो नि? अनि किप डुइङ, किप सिङ्गिङ है। Thank you, thank you for coming.
Hello, यता नमस्ते।
नमस्ते।
तपाईँले यो टाइमिङमा तपाईँको यो बच्चाहरूले, बच्चाको उमेरमा तपाईँले यसरी टाइमिङ पक्रेर, एउटा अप्ठ्यारो टाइमिङलाई पक्रेर गाउनुभएको छ, त्यो त एकदम राम्रो लाग्यो। तर मलाई मेरोमा अब भर्खर एकजना बस्नेत नै मैले लिएको थिएँ, अब तपाईँ बस्नेत नै हुनुहुँदो रहेछ।
ऊ मेरो बहिनी हो।
बहिनी Mayur Basnet तपाईँको बहिनी हो?
Are you serious?
दिदी बहिनी हो?
ओ अब चाहिँ एकदम मुख पनि मिले जस्तो देख्न थालेँ मैले भर्खरै।
हजुर।
अनुहार त अहिले मिले जस्तो लाग्यो मलाई चाहिँ।
हो है, मयुरको ठुलो भर्जन जस्तो के।
दिदी बहिनी नै यस्तो गाउने रहेछ। ल तपाईँलाई अब धेरै धेरै शुभकामना। बहिनी सेलेक्ट हुनुभएको छ, दिदी नभए पनि अब कोचहरूले भने जस्तो ह्याप्पी हुनुहोस्।
अनि इन्डिभिजुअल्ली एकदम राम्रो गाउँछ हिमांशीले, म अघिदेखि भनिरहेको छु, त्यो भने नि यति पनि मन यति पनि त्यो गरेर लिएर जाने होइन Himanshi, I tell you every time, बुझ्नुभयो नि?
ल तपाईँको लागि ताली एकचोटि मजाले।
Yes, you sing good, you sing good. तपाईँलाई एकदमै हाम्रो तर्फबाट धेरै धेरै शुभकामना, एकदम राम्रोसँग सिक्ने, एकदमै राम्रो गरेर आउने फेरि। हस्, okay, thank you for coming,
Welcome.
bye.
माया लागेर आयो अहिले त।
हजुर।
बहिनी दिदी हुँदो रहेछ होइन?
दिदी बहिनी,
तर ह्याप्पी छ ऊ, बहिनी सिलेक्ट भयो नि त, ऊ
बहिनी सेलेक्ट भयो, दिदी सेलेक्ट भएन।
के गर्ने यो
आफैमा ह्याप्पी छ कि ठिकै छ,
अलिक
तर
यस्तै हुन्छ, यस्तै हुन्छ,
राम्रै
राम्रो गाउने हो, दिदी पनि राम्रो गाउने हो।
this is called life.
या
गाउने हो त्यही।
सधैँ आफूले सोचे जस्तो हुन्न।
हुन्न हुन्न।
नरहेछ न। नेक्स्ट इयर, अब नेक्स्ट इयर पनि भइहाल्छ नि।
You did good. It was an experience, है?
Thanks a lot है। Taylor is a success.
So good luck for the next time. ल।
नमस्कार, मेरो नाम समृद्धि परियार हो। म नक्खीबोटबाट हो र म सेन्ट जेभियर स्कुल गोदावरीमा कक्षा 9 मा पढ्दैछु। म 14 वर्षको भएँ।
अनि सपोर्टको लागि को को आउनु भएको छ आज?
आज चाहिँ मसँग मामु अनि दादा आउनु भएको छ।
चियर गर्नुको लागि। सो उहाँहरू पनि गीत गाउनुहुन्छ?
हजुर, मामु पनि गीत गाउनुहुन्छ अनि दादा।
हामीले सुनेको तपाईँ त झन् राम्रो गीत गाउनुहुन्छ।
त्यस्तो त होइन, अलिअलि मात्रै।
तपाईँले कहिले स्टेज पर्फर्म गर्नुभएको छ?
मेरो फर्स्ट स्टेज पर्फर्मेन्स 2 वर्षको हुँदा पापासँग एउटा सानो प्रोग्राममा थियो अनि त्यहाँदेखि नै मैले प्रोग्रामहरूमा नि गाउँदै आइरहेको छु। पापा एक्टर पनि हुनुहुन्थ्यो र एउटा रङ्गकर्मी हुनुहुन्थ्यो भनौँ। अनि उहाँसँग नै सानैदेखि एक्टर स्टुडियोहरूमा अनि जे होस् त्यही म्युजिक रिलेटेड काममै रिलेट भइरहेँ अनि बाबाकै थ्रुबाट नै धेरै कुराहरू सिक्न पाएँ। अहिले म यहाँसम्म हुनु भनेको नै बाबाकै कारणले नै हो। अनि अहिले बाबा हुनु त हुँदैन, तर पनि उहाँकै इच्छा पुरा गर्न भनेर चाहिँ म यहाँ आएको हो।
बाबा छोरीको त एकदमै के भन्ने, त्यो सम्झिँदाखेरि त अहिले पनि आफूलाई पनि कति मिस भइरहेको हुन्छ क्या सर त्यो कुराहरू। अब उहाँ हुनुहुन्न होइन, उहाँलाई स्थानीय चुनावमा भोटिङको क्रममा जाँदाखेरि ढुङ्गाले हानेर मारिदिएको थिएँ मेरो हस्बेन्डलाई। सम्झिँदा अहिले पनि भावुक भइन्छ, पीडा हुन्छ सर, त्यस्तै हो।
जति बेला पनि म तिमी जे गर्छौ म सपोर्ट गर्छु भन्नुहुन्थ्यो। अनि मलाई इन्ट्रेस्ट भएको, म राम्रो गर्न सक्छु भन्ने लाग्ने म्युजिकमै छ। त्यसैले बाबाको साथ नपाए पनि जे होस् बाबाकै सम्झनामा नै बाबाको लागि भनेर नै आफ्नो बेस्ट दिन्छु।
ओके समृद्धि, सब ठिक छ?
Yes sir.
अब के छ त आज, के के गर्छु जस्तो लागेको छ त स्टेजमा?
सक्दो बेस्ट दिन्छु, त्यही नै हो। Hoping for the best.
okay, has, All the best, राम्रो गर्नु।
Thank you sir. पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। ओ पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँ। ओ पानीको फोका जस्तै फुट्यो हाम्रो माया।
Chairs turned. Oh my gosh. के हो हजुरको नाम?
नमस्ते, मेरो नाम समृद्धि परियार हो।
समृद्धि।
आमा कति मायाले बोलाउनु भएको,
समृद्धि।
मेरोमा आउने अन्त मैले मायाले नबोलाए कसरी
यस्तै
हजुरहरू गफ गर्दै गर्नु
बोलाउनु?
मायाले बोलाएर हजुरले सबैजना लगिसक्नु भयो कि राम्रो जति।
ल, म समृद्धिसँग गफ गर्छु। हजुर दुईजना बिस्तारै सानो स्वरमा गफ गर्नु न, म समृद्धिसँग बोल्दैछु कि। अनि समृद्धिले अहिले सिकिरहेको छ म्युजिक?
मेरो फ्यामिली नै म्युजिकल फ्यामिली हो। अनि म चाहिँ मामु दादा, अहिले चाहिँ मामु दादाले नै सँग नै सिकिरहेको छु। मेरो चाहिँ बाबा स्थानीय चुनावमा 4 वर्ष अगाडि बित्नुभएको थियो।
Very sad.
अनि उहाँ पनि एउटा रङ्गकर्मी हुनुहुन्थ्यो। म चाहिँ बाबाको नाम विक्रम परियार हो। अनि सानैदेखि नै बाबाले नै डोर्याउँदै ल्याउनु भयो। अनि बाबा मम्मी अब दादा सबैजनाको त्यही माहौलमै हुर्केको भएर।
त्यो एकदमै देखिन्छ समृद्धिको भोइसमा कि त्यो ब्लडमै छ भनेर, किनभने यस्तो ओपन सङमा सास पुऱ्याउनु गाह्रो भएर हुन्छ कि नर्मल्ली।
Thank you ma'am.
अनि तपाईँले त्यो हरकत लिँदाखेरि अनि त्यो लाउड पार्टमा एकदमै हाई रेन्जमा जाँदाखेरि पनि मजाले पुऱ्याइराख्नु भएको थियो। फिलिङ हामीले नर्मली कुरा गर्छौँ नि, फिलिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ।
सबै तपाईँले नै भन्ने हो त,
मलाई लागेको कुरा त भन्न दिनुहोस् प्लिज, मलाई यस्तो एकदम भित्रैबाट आइरहेको छ होइन।
हाम्रो लागि पनि बचाउनुहोस् न अलिकति।
मैले भनेको चाहिँ त्यो फिलिङको कुरामा चाहिँ नर्मली अब म आफै पनि भन्छु गीतलाई फिल गऱ्यो भने चाहिँ अरू कुरा भनेको सबै आउँछ भनेर। र तपाईँले एकदमै दिएर गाउनु भएको छ समृद्धि, तपाईँले एकदम राम्रो गर्नुहुन्छ।
हस्, म चुप लागेँ।
तपाईँ चुप लागेर मेरो टिममा आउनुभयो भनेदेखि चाहिँ I guess हामी दुईजना धमाका गर्छौँ, त्यति भन्छु।
तपाईँको मुर्कीहरू जुन गमकहरू गइराखेको थियो एकदमै मैले फिल गरिरहेको थिएँ, तपाईँ पक्कै पनि म्युजिकल फ्यामिलीबाट नै हो भन्ने मैले महसुस गरिरहेको थिएँ। हाई पार्ट्स लो पार्ट्स सबै नै राम्रो थियो। मैले पनि केही सिकेर आएको छु इन्डियादेखि, इन्डियामा पनि मेरो गुरु हुनुहुन्छ, यहाँ पनि म सिकिरहेको छु
सबैलाई त्यही भन्ने भयो।
त्यही भने हामीलाई त गाउनै आउँदैन सानो, मलाई त गाउनै आउँदैन।
होइन? होइन कि जे भएको चिज त भन्नु पर्यो नि, मैले अलिअलि जे छ मसँग, नि मैले जे सिकेको छु भन्नु परेन?
अरे सिरियस?
50 चोटि भयो आज जति भएको त।
होइन, म हो कि होइन भन्नुहोस् त, मैले सिकेको चिज भन्नु परेन?
त्यही भने। समृद्धि
मैले म के सिकाउनु सक्छु उहाँलाई लगे म मेरो टिममा आएपछि भन्ने चिज त मैले भन्नु पर्यो नि त, होइन र?
हस् हजुर।
यहाँ लेखिरहेको छ
गुरुलाई पनि लिएर आउने भने हो।
Hello
I want you, yes of course I want you.
Hello, कस्तो राम्रो गाउनु भएको।
Thank you sir.
मैले मेरो गुरुहरूबाट सिकेको छु। इन्डियादेखि सिकेर आएको कुरा, आफ्नो गुरुबाट सिकेर आएको कुरा म तपाईँलाई सिकाउने छु, मेरोमा आउनुभयो भने।
सिरियसली
तपाईँको जस्तै गाला छ मेरो, त्यही भएर मैले रातो गाला राता गाला गाएको छु।
यता दाइनी ल्याउनु पऱ्यो क्या।
गएको छु।
समृद्धि
ओके समृद्धि, यो उमेरमा तपाईँले यस्तो सिङ्गिङ देखाउनु भएको छ, अब सिक्नु भएको छैन, अझै सिक्दै गएर यसलाई भोकललाई अलिकति तपाईँको भोकलको थ्रिलिङलाई मात्रै कन्ट्रोल गर्ने हो भने नेपालमा अब एउटा राम्रो सिङ्गर जन्मियो जस्तो लाग्यो मलाई, ladies female
गुरु लिएर आउँछु रे। समृद्धि मेरो
Thank you sir.
singer.
Okay Samriddhi, तपाईँको गायकीलाई रजिना रिमाल र अन्जु पन्तले सुन्यो भने चाहिँ कुरै सक्यो।
हजुर,
रजिना रिमाल अन्जु पन्त दुवैजना मसँग फेरि अति नै क्लोज हो, मैले भेटाउनु पनि सक्छु उहाँहरूलाई।
म चाहिँ फेरि यस्तै यस्तै टाइपको गीत धेरै गाउँछु है।
म मामुलाई र दादालाई बोलाऊँ, मलाई छान्नै गाह्रो भयो।
बोलाम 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 बोलाम।
हस् हस् हस्।
बोलाम बोलाम हुन्छ।
समृद्धिको मम्मी, समृद्धिको दाई तिर जान्छ।
नमस्कार।
नमस्ते।
नमस्ते नमस्ते हजुर, नमस्कार।
नमस्ते।
नमस्ते।
नमस्कार।
समृद्धिको मम्मी।
समृद्धिको मम्मी म त दिदी बहिनी जस्तो देख्छु त।
त्यही भनेको, तर उहाँलाई देखा हो मैले स्टुडियोमा, उहाँ आफै एकदम राम्रो गाउनुहुन्छ।
Thank you sir. हजुर हजुर गाउँछु।
तपाईँको छोरी एकदमै राम्रो सिङ्गर हो, अब झन् राम्रो सिङ्गर यो टिममा आयो भने हुन्छ, त्यही भएर तपाईँलाई उसले बोलाएको हो। अब ठिकै छ, भनिदिनु होला यता आउनु भनेर।
त्यही भने
दरा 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 फुट्यो हाम्रो माया।
गाउनु सुरु गरिहाल्ने के, गाएरै बात तान्ने हो।
के गाउनै पर्ने हो भने?
म पनि गाउँ।
समृद्धि यता आऊ यतातिर आऊ।
उसको दाइसँग डिसिजन लिन्छ होला, म दाइलाई बोलाइदिन्छु, दाइ पनि आएको छ।
आमा
ए आमामामा, लु लु।
वैभव
अलिकति पाइलागी आऊ, सिधा तिम्रो दिशाकोमा आऊ। Welcome welcome.
चाहिँ छोरा।
के म लिन आउनुपर्ने हो?
ल सबैलाई धन्यवाद दिँदै सबैलाई सरी भनेर।
सबैलाई ठिकै छ Samriddhi, don't get confuse.
समृद्धि यता है।
कन्फ्युज नभइकन आफै सेलेक्ट गर्नुहोस्।
अब म सबैजनाको एकदम ठुलो फ्यान हो।
Thank you.
अनि त्यही भएर प्रविशा म्याम, म हजुरलाई एउटा कुरा भन्छु। म्याम, हजुरको एउटा गीत फुल होइन, म एकदम ठुलो फ्यान हो।
भन्छु मात्रै हजुर। Oh my gosh, thank you so much.
हजुर मलाई एकदम राम्रो लाग्नुहुन्छ अनि एकदम सबै कुरामा मनपर्छ, तर I am going to have to pick Pramod sir.
तर पनि चुज गर्दैन। What was that? के थियो त्यो?
Ma'am, तर हजुरसँग एक दिन गाउने एकदम ठुलो धोको छ।
मलाई
कङ्ग्रेचुलेसन।
खै त ताली अलिक पुगेन जस्तो लाग्यो।
कङ्ग्रेचुलेसन।
म के बोलिनँ, कुर्सी घुमाऊ।
धन्यवाद।
उफ्रिन खोजेको थियो, नउफ्रिनु, बुढा हड्डी फेरि भाँचिन्छ।
म त आँखा पनि देख्न छोडेँ क्या हौ त राजुदा, म त कान सुन्न छोडेँ, आँखा पनि देख्न छोडेँ जस्तो लाग्यो।
यो त योमा त सकिन्न।
कङ्ग्रेचुलेसन, राम्रो, एकदमै राम्रो गायिका।
प्लिज कुर्सी घुमाऊ, कुर्सी घुमाऊ, कुर्सी घुमाऊ।
कस्तो राम्रो है।
वास्तवमै राम्रो।
सबैलाई welcome गर्नको लागि म छु यहाँ। So Samriddhi, how was the stage experience? स्टेजको एक्सपिरियन्स कस्तो भयो?
एकदम राम्रो, सोचेको जस्तो आफूले अझै दिन सकिनँ तर पनि राम्रै गरे जस्तो लाग्यो।
सो कङ्ग्रेचुलेसन्स र आफ्नो प्यारेन्ट्सलाई, ममलाई यति प्राउड बनाउनु भएकोमा thank you. ल good luck.
Thank you sir, thank you sir.
हस् ल, thank you.
म त खुसी हुँ कि दुखी हुँ भन्ने नै थाहा पाइनँ क्या। म रुँ कि हाँसु हुँदा। कोच प्रमोद, यो के गर्न आइसक्यो हजुर यहाँ?
त्यही नै भएको छ कि
जिस्काउन आयो मलाई?
जान देऊ यार।
मन बुझाउनै पर्यो। गइसक्यो हजुरको सिटले
बधाई छ,
मन दुख्यो।
हजुर कुरिरहेछ, हजुरको सिटले कुरिरहेछ।
बधाई छ, बधाई।
तिम्रो अब स्टाइल रहेछ नि त, अब भाइरल हुने भयो नि यो त।
ए त्यसो गरेर
अब यो टेलिभिजनमा आइरहेछ होइन, अस्तिदेखि अडियन्सले हेरिरहनु भएको छ। तिम्रो बिटवाला गीत आयो कि यो रहेछ नि त डान्स उसको।
यो सिरियसली है, यो त भाइरल गर्नु पऱ्यो नि।
ए यो त पुरै हिट नि अब। एकचोटि गरौँ त।
यो प्रविशा स्टाइल हो, यो दाहिनेवालो।
ए अब आयो यो ट्याङ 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 ट्याङ।
ठिक छ, ल बधाई छ हजुरलाई एकदमै।
नाइस जोक।
जोक होइन, यो यथार्थ हो। अडियन्सलाई अडियन्सले
ठिकै छ, भुलाइस्यो मलाई,
तर तपाईँले एकदम राम्रो मान्छे पाउनुभयो।
सब ट्रोलमा आइरहेछ, यही आइरहेछ
हामीलाई आफै हिट भइस्यो, आफै राम्रो राम्रो सबै लग्स्यो अनि हामीलाई यसरी नै भुलाइस्यो।
के गरे नाइस वान, राम्रो राम्रो ट्यालेन्ट पाउनुभयो।
है।
कुरा उता उता बङ्ग्याएर म
राम्रो
कस्तो टोन कस्तो राम्रो के।
डिस्ट्र्याक्टेड भयो, हामी डिस्ट्र्याक्टेड भयो।
टोन है।
गयो हजुर, बस्यो न बस्यो, कति बोल्छिन्छ।
नमस्ते, मेरो नाम नुमा राई हो। म 14 इयर्सको भएँ अहिले। मेरो घर चाहिँ इलाम, तर अहिले झापामा बस्छु।
छोरी चाहिँ अब सानैदेखि ऊ म्युजिकमा एकदम चासो लिने होइन, अनि गीतहरू गुनगुनाइराख्ने के सानैदेखि।
हामी फेरि पनि होल्डिङ एरियामा नै छौँ। दुईवटा कुराले म कन्फ्युज भइरहेको छु। गीत गाउने तिनजना मध्ये कसले हो?
मैले।
मेरो छोरी, ठुलो छोरी।
सो अनि यो टी सर्टमा छोरीकै फोटो हो कि के हो यो?
छोरीकै चोइसमा यो चाहिँ किन हो sir?
So what's your good name?
Numa Rai.
Numa Rai. कति राम्रो डिम्पल, कसरी पऱ्यो यो डिम्पल?
खोइ आफै।
सो बहिनी पनि गीत गाउनुहुन्छ?
अँ, गाउँदैन।
अनि यो ट्यालेन्ट चाहिँ ठुलो छोरीमा मात्रै कसरी आयो?
ठुलो छोरी चाहिँ अब पहिल्यैदेखि त्यो गीत एकदम उसले गुनगुनाइराख्ने होइन सर।
अनि तपाईँहरू तिनजना मात्रै आउनु भएको छ, तपाईँको हस्बेन्ड आउनु भएन आज?
हस्बेन्ड हुनुहुन्न सर, बाहिर हुनुहुन्छ।
मलाई थाहा छ।
थाहा छ उहाँ एकदमै खुसी हुनुहुन्छ, यहाँसम्म आइपुग्दा एकदम धेरै खुसी, फोन गरेको गरेको गर्नुहुन्छ, छोरीको लागि एकदम सपोर्ट गर्नुहुन्छ।
अब रिजल्ट के हुन्छ त थाहा भएन, तर आज उहाँ सेलेक्ट हुनुभयो भने सबैभन्दा पहिला इन्फर्म चाहिँ कसलाई गर्नुहुन्छ?
उसको पापालाई नै।
So excited?
Excited छु।
So let's see, अब हेरौँ चारजना कोच मध्ये अब कसलाई चाहिँ आज तपाईँ टर्न गर्न सफल हुनुहुन्छ। Wish you all the best.
Thank you.
ओके, तपाईँ सबै अब मेरो।
हेलो, नमस्ते।
नमस्ते सर।
तपाईँको नाम?
नुमा राई।
अनि कहाँबाट आउनुभएको?
घर इलाम हो, तर झापाबाट आएको।
नुमाको एउटा राम्रो पक्ष भोइस एकदमै ओपन। अब मिलनले लिइसक्यो, त्यो त अब कुनै क्वेसन मार्कै छैन कुन लेभलमा लान्छ भनेर।
Thank you ma'am.
मेहनत जारी राख्नुहोस् र अगाडि धेरै अगाडि बढ्नुहोस् नुमा, तपाईँलाई धेरै धेरै चाहिँ शुभकामना छ।
हुन्छ, thank you.
अब हामी नेक्स्ट राउन्डमा पेल्छौँ कि।
यस, बधाई छ दुवैजनालाई।
आमामामामा नगरौँ न हौ हजुर।
ल त हामीले गर्नुपर्छ है।
कस्तो भएको?
ल, कङ्ग्रेचुलेसन।
Thank you. एकदमै सिङ्गल्ली सबै एक्लो राज।
So Numa, congratulations.
Thank you sir.
So blind cross गर्नुभएको छ। Battle it's gonna be more tough. So good luck one more time.
उसको ओपननेस छ नि, भोइसको ओपननेस होइन, उसको त्यो गमक लिने तरिका अलिकति अर्कै छुट्टै छ, तर त्यसलाई चाहिँ अलिकति ब्यालेन्स गरेर उसले होइन सही तरिका चाहिँ अप्नायो भने राम्रो हुन्छ क्या उसलाई।
हो, एक्ज्याक्टली, मजाको सबै मिलनजीको हातमा छ अब।
हजुरकै हातमा हो, हजुरकै हो।
यस।
अब कोसिस ठिक छ, let's hope.
High, म नोरिन राई, म 13 वर्षको हो अनि म काठमाडौँ मालेगाउँमा बस्छु। मेरो मम्मी बाबाले चाहिँ भोलि पर्सि ठुलो भएपछि सिङ्गर हुनु भन्थ्यो।
यो फ्यामिली हाम्रो ब्याकग्राउन्ड चाहिँ यो म्युजिकल फ्यामिली ब्याकग्राउन्ड भएकोले गर्दाखेरि 4 वर्षको उमेरदेखि जब उसले इन्ट्रेस्ट देखायो, उसलाई त्यही माहौलमा ऊ हुर्क्यो अनि त्यही भएर चाहिँ उसलाई अलिकति रुचि बढ्दै गएको चाहिँ हामीले महसुस गर्यौँ।
सो तपाईँको फ्यामिली ब्याकग्राउन्ड के छ?
मेरो बाजे सिङ्गर हुनुहुन्छ एकदम रिनाउन्ड दीप श्रेष्ठ, अनि मेरो बडाबडी चाहिँ उदय सोताङ र मनिला सोताङ सिङ्गर नै।
सो अब महागुरुले दिनुभएको लेसन त पक्कै पनि हेल्पफुल हुन्छ। अब उहाँ त भोइसको 3वटा सिजनमा नै महागुरु भएर बस्नु भएको छ। पक्कै पनि केही टिप त दिएर पठाउनु भयो होला, त्यहाँ गएर यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर।
अब खुलेर गाउनु भनेर लाइक आफूलाई सप्रेस नगर्नु त्यस्तै भन्नुभएको छ।
उहाँले भन्नु भएन बोल्दाखेरि पनि अलिक खुलेर बोल्नुपर्छ भनेर, अलिक लाउडर बोल्नुपर्छ।
हजुर।
So ready to go on the stage?
Yes.
Let's go.
Best of luck.
पाइला सर्दा सर्दै जीवन थाकिसक्यो, विश्वासको हातले तिमीले अँगाल्यो, हारिसकेको यो मेरो मुटु दुई शरीर एक आत्मा तिमीले बनायो। तिमीले तिम्रै लागि हो मेरो प्रेम, को उपहार हो मेरो प्रेम।
Love you, love you, love you, love you.
Thank you.
OMG,
Thank you.
झन्डैले miss गरेको मैले। Oh my God.
नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम नोरिन राई,
नरिन राई, कहाँबाट हुनुहुन्छ?
म काठमाडौँ मालीगाउँ।
हो वाउ नरिन, यस्तो स्वैग हेरेर गिटार लिएर यति तरिकाले यति मिठो होइन, हजुरले जुन यो गीतलाई गाउनुभएको छ, म अलरेडी फिदा भइसकेँ म हजुरसँग।
हजुर। Thank you.
अरू धेरै केही पनि बोल्न चाहन्न होइन। अब हामी यो स्टेजमा यसरी नै रक गर्नेछौँ। सो मेरो टिममा तपाईँ टिम मिलनमा आउनुभयो भने म एकदम आफूलाई लकी ठान्नेछु।
Thank you.
Noren,
हजुर।
you already look like a rock star. अनि कस्तो राम्रो सुहाएको गिटार, अनि सँगसँगै अघि उता फर्केर बसिराख्दाखेरि पनि यति मजा आइरहेको थियो तपाईँको भोइसको त्यो एनर्जी लेभल, अनि तपाईँले होल सङमै मेन्टेन गर्नुभयो, अझ त्यो डेभलप हुँदै गइरहेको थियो होइन एन्डसम्म।
हजुर। हजुर।
अनि finally I was compelled to press the button, किनभने अगाडिदेखि सुन्दा मजा आइरहेको थियो, हेरिरहेको थिएँ हेरिरहेको थिएँ। अनि I just feel like तपाईँ मौका आउनुभयो भने चाहिँ definitely we gonna rock together. I think I can help you singing and I think you can help me to look like a rock star like you रे के seriously. र welcome to my team, Noren.
Okay, Noreen, you're looking very cool, like a rock star.
हजुर।
अनि गिटार भनौँ न, हाम्रो यो होल अब यो सिजन भन्दा पनि अहिलेको ब्लाइन्ड अडिसनसम्ममा फर्स्ट व्यक्ति होला तपाईँ जो चाहिँ गिटार बोकेर बजाएर आफै गाउने गर्दाखेरिलाई एकदम डिफ्रेन्ट लाग्यो, एकदम युनिक लाग्यो। तपाईँ अब चारवटा चेयर घुम्नु भएको छ, दायाँ बायाँ कहीँ कुरा नसुन्नु, सबले फकाउँछ, सबैले म यो गर्छु त्यो गर्छु यो गर्छु त्यो गर्छु भन्छ, तर सिधै जोजोकोमा आउनुहोस्।
You can come straight.
नोरेन, हुन तपाईँ यता सबै राम्रो राम्रो ट्यालेन्टहरू गइसकेको छ, तपाईँ त्यतै जानुभयो भने गाह्रो होला होइन,
उहाँले सधैँ त्यसै भन्नुहुन्छ नरेन,
त्यही भने
गाह्रो होला।
होइन?
त्यस कारणले तपाईँ सिधा टिम प्रमोदमा आउनुभयो भने म तपाईँलाई कोच गर्छु ल।
उहाँकोमा पनि एकदमै राम्रो राम्रो हुनुहुन्छ होइन।
Noreen, don't think too much है।
धेरै सोच्ने होइन क्या, सिधै अगाडि आउने हो नोरेन।
नरेन जस्तै ट्यालेन्ट चाहिँ मिलनलाई पनि चाहिएको छ।
See?
Come on, come on, come on.
अब
No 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 no,
एकदमै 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 बुद्धि पुर्याउनुहोस् है, एकदम बुद्धि पुर्याउनुहोस् बेलैमा।
त्यही भनेको।
बुद्धि पुर्याउनुहोस् एकदमै।
अनि तपाईँलाई कसले एकदमै राम्रोसँगले गर्न सक्छ जस्तो लाग्छ नोरेन दाई?
I think I want to go with Coach Raju.
जो what is this?
बेसी बोल्नु पर्दैन है साथी हो।
भयो के भयो आमा।
Thank you, Noreen.
Seriously.
Blind त पार गर्नुभयो, अब battle it's gonna be more tough. Wish you all the best र कङ्ग्रेचुलेसन्स। ल यहाँहरूलाई पनि बधाई छ। हस्।
ल है साथी हो, मेरो चाहिँ यो पालिको अब यो भोइस किड्सको ब्लाइन्ड अडिसनको जुन मेरो टिममा हुनुपर्ने 12 जना, त्यो चाहिँ मैले भेटाएँ, पाएँ, सोचेको जस्तो पाएँ। सो मेरो चाहिँ आजदेखि फुल भयो।
फुल
मेरो त्यो उसमा चाहिँ बिर्को लाग्यो, अब मैले बस गर्न मिल्दैन।
प्याक भयो। ल हजुरलाई धेरै धेरै बधाई छ राजु दा, यस्तो राम्रो राम्रो चाहिँ ट्यालेन्ट हजुरको उसमा
कङ्ग्रेचुलेसन हजुरलाई, एकदमै धेरै धेरै बधाई छ।
Thank you.
परेको छ, हजुरलाई एकदमै बधाई छ।
ल बधाई छ धेरै धेरै, गुड लक आगामी।
जाल झेल गरेर भए पनि जे होस्।
अब दोषै मात्रै जिन्दगीभर दोषै लाएर मात्रै जाने भयो नि। बधाई दिँदा शुभकामना दिँदा पनि दोषै छ।
एनिवेज हजुरलाई धेरै धेरै बधाई छ दा।
Okay,
धन्यवाद, धन्यवाद कोच प्रमोद।
कोच मिलनको ठुलो स्वरमा ट्यालेन्ट बोलाउनु त कसरी बोलाउँदो रहेछ?
next talent please.
आमामामा, पुरा नौ विषयबाटै आउला जस्तो पुरा घुमाउरो है।
नाइस, कति मिठो मिठो गरेर बोलाएको त।
प्लिज।
नमस्ते, मेरो नाम भुवन शिवाकोटी। म 14 वर्षको भएँ र म पोखरा सिर्जना चोकबाट छु।
अहिले म यहाँ होल्डिङ एरियामा भुवन शिवाकोटीको फ्यामिलीसँग छु म यहाँ। सो भुवन, आज तपाईँलाई सपोर्ट गर्नलाई को को आउनु भएको छ?
मलाई सपोर्ट गर्नलाई आज मेरो बाबा र मम्मी आउनुहुन्छ।
फुर्बा छिरिङ दाई, मैले त चिनिहालेँ, लामो समयपछि देख्न पायौँ। म हाम्रो दर्शकहरूलाई पनि यो जानकारी गराउन चाहन्छु, लगभग 2044 सालतिर एउटा निकै नै चलेको चलचित्र निर्माण भएको थियो जसमा मनिषा कोइरालाजीले अभिनय गर्नुभएको थियो, चलचित्र फेरि भेटौला। त्यो चलचित्रको निर्देशन यहाँले गर्नुभयो र 44 सालपछि अरू कुनै मुभीहरूमा चाहिँ निर्देशन गर्नुभएको हामीले देख्न पाएनौँ, त्यो किन?
चुप लागेर बसिया त होइन। 72 सालमा आएपछि मैले आफ्नै छोरालाई केन्द्रीय भूमिका, बाल कलाकारको केन्द्रीय भूमिकामा राखेर किडन्याप भन्ने फिल्म बनाएको थिएँ, जसमा मेरो श्रीमतीले पनि आमाको भूमिका निभाएको थियो। राम्रै मैले डाइरेक्सन, लेखन, गीतहरू पनि म लेख्छु।
Interesting family, director, writer, singer, actor सबैजना एउटै घरभित्र हुनुहुन्छ।
अब एज अ होल म चाहिँ भन्नुपर्दा लिरिक्स चाहिँ म एकदम राम्रो लेख्छु। अनि मेरो छोराहरू मध्ये कोही एउटा गायक भइदियो भने त मेरो गीतहरू खेर जाँदैन थियो भनेर एउटा सपना देखेर उसलाई पनि एउटा गायन क्षेत्रमा मैले लगाइरहेको छु। मैले गीतहरू स्टकै राखेको छु। अब अरूलाई गाउन दिउँ भने त्यही गायकै प्रसिद्ध भइहाल्छ, आफू त अनि अँधेरोमा गइहाल्छ। यसकारण गीत लेखेर एकदम डिपोजिट गरेर राखेको छु उसको लागि भनेर।
बाबाले मलाई हरेक फिल्डमा, अब सिङ्गिङ भयो, हरेक फिल्डमा मोस्ट प्रोभाब्ली सिङ्गिङमा मलाई हेल्प गर्नुहुन्छ।
मेरो खास भन्नुपर्दा चाहिँ मेरो भदै हो है, मेरो भाइको छोरा हो। अब त्यहाँ गाउँमा चाहिँ धेरै नै बच्चाहरू छन्, अनि मैले एउटा चाहिँ आफू लैजाउँ भनेर ल्याएर अनि मैले सानोदेखि नै मैले जन्म दिने आमा नभए पनि मैले स्तनपान गराएको छु है। अनि त्यसबाट लिएको। अब सानोमा पनि क्युट थियो, अनि सबै कुराहरू नडराउने के, ऊ जोसँग पनि तुरुन्तै एट्याच भइजाने, अनि जोसँग पनि जे गर भन्दा पनि एक्टिभ थियो। अनि त्यसले गर्दाखेरि अब यसले के गर्छ, यसलाई चाहिँ हामीले लानुपर्छ, केही गराउनुपर्छ भन्ने चाहिँ हामीलाई त्यस्तो लागेर अनि लिएर आएको।
सपना नि बैरी नहोस् आफ्नै मन। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। उडाउँछौ कहिले आकाशमा बादल सरी हो, उडाउँछौ कहिले आकाशमा बादल सरी हो, झारिदिन्छौ फेरि किन बनाई झरी। बग्छु म फेरि पनि कहरकै भेल बनी, लहरहरू दियो सागर छ खै कहाँ, सपनाहरू दियो संसार खै कहाँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ।
यस प्रमोद पनि।
नाइ हुन्न।
हजुर हुँदैन हुँदैन रहरले
हुँदैन
हामी झगडा नगरौँ है
हुँदैन।
हजुरको नाम के हो?
हुँदैन।
मेरो नाम भुवन शिवाकोटी।
अनि कहाँबाट आउनुभयो हजुर?
म पोखराबाट।
पोखरा कहाँनिर भन्नु?
पोखरा सृजना चोक।
भुवन शिवाकोटी होइन त?
हजुर।
तपाईँ पनि शिवाकोटी रहेछ होइन? र मैले अहिले म्युजिक इन्डस्ट्रीको एकदमै राम्रो सङ्गीतकार अहिलेको होइन, जसले एकदमै हिट नम्बर्सहरू दिनुभएको छ है, धेरै गीतहरू दिनु, त्यसमा फुलबुटे साडी पनि पर्छ, जो लेख्नु शब्द सङ्गीत राजन राज शिवाकोटीले गर्नुभएको छ र उहाँसँग धेरै काम गरेको छु मैले है। र हामीहरूले तपाईँ म बाटोमा आयो भने हामी काम गर्छौँ।
आइडिया पो ल्याइरहेछ है।
हुन्छ?
Oh my gosh.
Okay.
अब घरै पोखरा भनेपछि मैले धेरै भन्नै परेन होइन, यहाँ त मान्छेसँग काम गर्नुभएको, मैले त गीतै पोखरा गरिसकेँ।
तपाईँ भन्नुहुन्छ मैले पनि धेरै कुराहरू सिकेको छु होइन, तर अहिले नै एकैचोटि देखाउनु चाहन्न कि म चाहिँ उहाँ म मेरो टिममा आइसकेपछि मात्रै त्यो कुरा म सेयर गर्नेछु कि।
अब ठिकै छ, ठिकै छ।
म अहिले नै यति धेरै उयो के अरे उयोहरू फ्याल्नु नोटको लजिकहरू
राजु सर बोल्नै नपाइने रहेछ भने।
नारी कति भारी रहेछ चालपाइला बल्ल होइन हजुर?
नारी
जोडले भन्नुहोस् त, हो कि होइन?
पहिला राजु सर, राजु सर एकछिन
आउनुपर्छ। नो
म उठेँ है गाइस, म उठेँ, म उठेँ गाइस, वेट वेट
ओके okay okay, एकछिन बेला भएको छैन कि म एक दुईवटा कुरा सोध्दैछु।
अहिले
राजु सरले बोल्दै हुनुहुन्छ।
यहाँ मिलनको हुटिङ आइसक्यो कि।
अब ठिक छ बहिनी, अब जसकोमा
बहिनी कोच मिलन।
एउटा कुरा नि भुवन, तपाईँ
यति मिठो भुवन भुवन जुन भनिराख्नु भएको छ।
मम्मी के गर्नुहुन्छ?
मम्मी अब फिल्ममा नै खेल्नुभएको छ, मेरो आफ्नै बाबाले डाइरेक्ट गर्नुभएको।
अब हेर्नु पर्यो,
बाबा पनि आउनु भएको छ।
हजुर आउनुहोस्।
फिल्म भनेको डाइरेक्सन भनेको बाबा डाइरेक्टर हुनुहुन्छ?
पहिला धेरै वर्ष पछाडि फेरि भेटौला भन्ने एउटा फिल्म बाबाले बनाउनु।
उहाँलाई त बोलाउनै पर्यो।
Thank you, thank you, thank you.
नमस्ते।
Thank you. छोरोले मलाई सम्झेछ जस्तो छ, के भन्दै थियो कुनी? नमस्ते।
नमस्कार।
तपाईँ हाम्रो यो स्टेजमा आइदिनु भयो होइन, अब फेरि भेटौँला। मलाई लाग्छ मनीषा कोइरालाज्यूको
हजुर
मुभी
प्रकाश
अनि हजुर, अनि हजुरको शुभ नाम पनि हामी हजुर।
अधिकारीज्यू।
मेरो नाम फुर्पा छिरिङ गुरुङ। अनि म
गुरुङ। आहा, म त गीतै गाइदिन्छु।
होइन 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 होइन, गीत गाउनु अगाडि म कन्फ्युज भएँ क्या, उहाँ गुरुङ उहाँ शिवाकोटी, बाबा छोरा
जस्ट हुन्छ नि बर्न फादर र अब कर्मको फादर किसिमले ऊ हामीले सानोमै हामीले एडप्ट गरेर मैले उसलाई सानोदेखि नै 2 वर्ष 3 वर्षदेखि नै मेरो छत्रछायामा, मेरो श्रीमती र मेरो छत्रछायामा हुर्काँदै गरेको भएर चाहिँ नाम चाहिँ जन्मले अलिकति फरक परेको, तर कर्म चाहिँ मेरो छोरो।
सिरियसली
भन्ने शब्द नै भएन।
कतिपय तपाईँको कतिपय लाइनले त अब बोल्नै मेरो बोली अलिक अप्ठ्यारो, कति राम्रो काम, कति कति स्पिचलेस बनाइदिनु भयो यो माहौललाई।
एकदमै
तपाईँ यति लेजेन्ड भएर पनि आज हामीहरू स्टेजमा हुनुहुन्छ। तपाईँलाई, फ्यामिलीलाई, इन्टायर नेपाली इन्डस्ट्रीको तपाईँ एउटा होनहार, हामीभन्दा अग्रज कलाकार, स्रष्टा, तपाईँलाई एकदम स्वागत छ। तपाईँलाई पनि स्पेसली स्वागत छ यो प्लेटफर्ममा।
धन्यवाद।
Most welcome.
धन्यवाद।
अब भनिन्छ नि छोरा त हुनुहुन्छ नै, अब बाबालाई पहिले म अलिकति कन्भिन्स गर्ने कोसिस गर्छु ताकि बाबाले छोरालाई यतैतिर पठाउन्। अलिकति हजुरको लागि गुरुङ गीत गाइदिन्छु है म।
हजुर।
आहा ए राम्रानी लौ चोखो माया लैले ए हो आफ्रीले जानी जानी ए हो यतातिर आउनुस्।
अब भनिदिनु पर्यो, एकजना त भनिदियो, एकजना कोच कृपया नरिसाइदिनु होला।
म जान चाहन्छु कोच
मिलन।
म जान चाहन्छु कोच प्रमोद सर।
बधाई छ, बधाई छ, बधाई
बधाई छ।
सरी मिलन।
मलाई विश्वास
ल खुसी लाग्यो एकदमै।
सकेन त, गुरुङे गीत गाउँदा पनि भएन। ओ प्रविशा।
हजुर मिलन।
यत्रो गर्दा पनि भएन कि, गुरुङे गीत गाउँदा पनि भएन, सानी गपा धासा गाउँदा पनि भएन।
It happens.
Dear coaches, म फुल भएँ।
यो कस्तो फुल थियो त?
भमरा आउने खाले कि के हो?
कुन चाहिँ वाला फुल हो?
FOOL फुल हो?
अब
त्यो त पक्कै होइन।
FOOL वाला त होइन नि।
तिनवटा फुल हुन्छ होइन, एउटा चाहिँ फुल यस्तो दीर्घ फुल, एउटा चाहिँ अन्डा फुल, अनि एउटा चाहिँ FULL फुल कम्प्लिट। म चाहिँ कम्प्लिट भएँ।
बधाई छ।
धेरै बधाई।
कङ्ग्रेचुलेसन त्यसो भए
अनि 6 जना मेल 6 जना फिमेल लिएर 12 जना।
ल ल बधाई छ, बधाई छ, बधाई छ।
यस्तो राम्रो कम्बिनेसन कि। ल कङ्ग्रेचुलेसन हजुरलाई।
ल
thank you.
कहिले थाहा पाउनु भयो कि I think I can sing भन्ने टाइपले?
हुन चाहिँ सबैभन्दा फर्स्टमा गाएको चाहिँ मैले एलकेजीतिर गाएको होला, एउटा सानो गीत थियो। अनि त्यसपछि चाहिँ क्राउडमा जानलाई, अनि त्यसपछि गाउनलाई अनि।
सो हजुर त लिरिसिस्ट पनि हुनुहुन्छ। सो एउटा लिरिसिस्ट भएको कारणले गर्दा चाहिँ घरमा चाहिँ आफ्नो छोरालाई सिङ्गर बन्नलाई कतिको हेल्प हुँदो रहेछ?
त्यसको प्रभाव केही त हो जस्तो लाग्छ मलाई। अब घरमा गीत सङ्गीतको कुराकानी हुने, नयाँ गीतहरू रिलिज गर्ने कुराहरू, भिडियो रिलिज गर्ने कुराहरू, नयाँ गीत बनाउने कुराहरू, लेख्ने कुराहरूको बारेमा घरमा पनि छलफल अभियसली हुने नै भइहाल्यो। त्यसमा अब सानोदेखि उसको इन्ट्रेस्ट एक किसिमको कसरी बन्छ के भन्ने खालको त्यसको प्रभाव हुनसक्छ, अलिकति छ जस्तो लाग्छ मलाई।
सो आज अब भोइस किड्सको मञ्चमा प्रस्तुति दिन जाँदै हुनुहुन्छ होइन, एक्सपेक्टेसन के छ यहाँलाई?
एक्सपेक्टेसन त अब भइ नै हाल्छ होइन, त्यही पनि अब उसको कतिको गर्छ उसले, जे होस् अब यहाँ ट्राई गर्नु नै ठुलो कुरा हो जस्तो लाग्छ, त्यही नै हो।
So Pandeyji ready?
Yes sir.
माया लाउने तिम्रै बेसी नहुने रहेछौ र।
Thank you.
Get up.
हजुरको नाम?
मेरो नाम शुभदीप पाण्डे।
नाम जस्तै मान्छे अनि नाम जस्तै गेटअप।
ओके, हामी तपाईँहरू दुईजना एकछिनमा लडाइँ खेल्नुहोस् कि।
अनि एउटा काम गर्नु न, तपाईँ फेरि एकपल्ट गाइदिनुहोस् त, कस्तो नाच्नु मन लाग्यो कि म त नाच्छु तपाईँसँग, म त गएर नाच्छु है अब, प्लिज।
Are you serious?
होला रे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछौ र।
म पनि नाच्छु नि, अफकोर्स।
होला रे नानी केसमा बिरानो देशमा म परेर नहु।
आहा आहा
होला रे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछौ र, नहुने रहेछौ र।
आहा, ताली चाहियो खोइ त। यस्तो राम्रो तपाईँको ढाका टोपी, तपाईँको यो दौरा सुरुवालले म त कति होइन
साह्रै राम्रो। अनि अलि राम्रोसँगले मै नाचेको थिएँ, अलि धेरै एनर्जी ममा थियो है बाई the way.
धेरै एनर्जी यतातिर थियो कि धेरै।
नो, म त्यहीँबाट नाच्दै आएको।
पहिले को नाच्न आएको थियो भन्नुहोस्?
पाण्डेजी पाण्डेजी त म केही भन्छु। अल्ला रे नानी केसी कसको माया लाग्छ बेसी।
मेरो माया बेसी लाग्छ, यो
उसको मनले भनिरहेको छ के,
पाण्डेजी पाण्डेजी पाण्डेजी
नेपालीपनको माया बेसी लाग्छ।
उसको मनले भनिरहेको छ।
पाण्डेजी, यता सुन्नु पर्यो है हजुर।
होइन होइन, मै हो यो पनलाई चाहिँ
हेर्नुहोस् त कति सुहाएको छ।
तपाईँलाई एकदमै धेरै शुभकामना।
मैले पनि गाएको छु है बाई the way, एकदमै लोक भाकाको गीतहरू, पूर्वेली भाकाको गीतहरू यति धेरै गाएको सानो मैले।
सवार्ने चाहिँ मै नै हो। तपाईँको नेपालीपनलाई सवार्ने मै नै हो, होइन? अझै राम्रो राम्रो गीतहरू सिकाएर लाने मै नै हो।
त्यसमा पनि तपाईँको त्यो tone, the back tone. Are you Siri? Let me speak.
Are what Siri? Okay, ऊ कन्फ्युज भइरहेछ,
भएन यो।
पाण्डेजी पाण्डेजी पाण्डेजी, हावा चल्यो सिर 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 सिर, दुईजना चिरबिर चिरबिर।
पाण्डेजी कन्फ्युज हुनु भइरहेछ
Are you Siri दा? That's not fair, that's not fair.
कता जाने?
हुँदैन। जाउँ,
होइन? कहाँ उता ए यस्तो स्ट्रेट छ होइन, I want you भनेर अघिदेखि देखिरहेको छ, त्यही पनि वाइटमा के।
त्यहाँ कुर्सीले कुरिरहेको छ। शुभदीप, शुभदीप,
बिचमा छ दुवैजना।
हो हो, बिचमा त म छु है।
सिरियसली हामीले केही न केही एकदमै
अब म
बिचरा सानो बाबुलाई कति दुःख
राम्रो गर्न सक्छौँ
बिचरा मान्छे, म
दिएको है।
पाण्डेजी, विचार गर्नुहोस्।
रुन लागिसक्यो म।
ल मार्यो।
ओके पाण्डेजी, अब तपाईँको मनमा हात यसरी राखेर होइन, अब तपाईँको मनले जे भन्छ कता हुन्छ त्यही यतातिर हुन्छ, थाहा छ मलाई।
मन त्यता हुँदैन हौ, मन अलिक यता छेउमा हुन्छ। हो त्यो त।
मेरो हात चाहिँ यहाँसम्म अलिक पुऱ्याउनु अप्ठ्यारो भएर हो कि।
मनबाट जो आउँछ त्यही, मनबाट त म आइसकेको छु, I know that होइन। म गएँ, see you, see you in my team.
तपाईँको मैले अघि भनिसकेँ, तपाईँको लागि बेस्ट प्लेटफर्म म दिन सक्छु होइन। तपाईँको यो जुन यति मिठो गाउनुभएको छ लोक फ्लेभरमा होइन, यो फ्लेभरको लागि चाहिँ र साथसाथै अरू पनि भनौँ न, तपाईँ बरु मेरो ऊ अडिसन नै लिनु, बरु के के मेरो लिनुहोस् अडिसन, बरु मैले के के गाउनुपर्छ, कुन कुन भाषामा गाउनुपर्छ, म तपाईँको लागि सबै गाइदिन्छु बरु होइन। र कुन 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 होइन भाषा मात्रै होइन, कुन कुन के अरे स्टाइलमा गाउनुपर्छ
भाषा किन आवश्यक भयो र भने
एउटा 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 पाण्डेजी एउटा लिम्बू भाषाको गीत फरमाइस गर्नुहोस्।
त्यो पनि रेडी छु बरु। लु त्यो पनि गाउन सक्छु।
लौ न त हेरौँ, म त बुझ्छु आधी उधी।
ल हेरौँ
उफ, ल म यो पनि दिन तयार छु, यो अडिसन पनि दिन तयार छु तपाईँको लागि।
पाण्डेजी, यता आउँछ आउँछ आउँछ, हामी जम्छौँ जम्छौँ जम्छौँ, तपाईँ
फटाफट फटाफट पाण्डेजी धर्म सङ्कट।
आमामामा कति बोलेको भने लु भएन।
आउनुहुन्छ, हुन्छ हुन्छ भनेर ढुक्क भएर बसिरहेको छु।
उफ,
I choose Milan भाइ।
म त के गर्ने,
फेरि नाच्दै जाने हामी यहाँबाट।
लग्यो त
मलाई किन यति धेरै विश्वास थियो, किन कति बुझ्नु मन लाग्यो, अनि पनि म नाच्न छोड्नै सकिँदै सकिनँ।
Welcome to team Milan.
भाइ
उहाँलाई थाहा छ कि
सो सरी होइन भाइ, दुईजनाले आएर यस्तो मतलब के भन्नु।
अब भयो, उतातिर हेर्नु पर्दैन कि जम्मा हामी बरु। ओके thank you.
के गर्नु, मान्नै पऱ्यो, मन बुझाउनै पऱ्यो।
प्रविशा,
चेयर फर्काऊ,
चेयर फर्काउ।
It's okay.
म त उता हेर्दिनँ त, नहेर्ने।
त्यही भएर जाल बुन्ने जाल बुन्ने मान्छेको छेउमा बसेपछि त्यस्तो हुन्छ कि।
यो चेन्ज गरौँ, यो कुर्सी एक्सचेन्ज गर्नु पऱ्यो, भएन यो। कोच मिलन फुल है,
हजुर अब चाहिँ प्याक भएँ म।
यस,
बधाई छ, हामीलाई बोल्नै नदिई नदिई सबै राम्रो लग्यो, बधाई छ।
Thank you so much दाजुहरू र साथी, धेरै धेरै धन्यवाद।
त्यही भनेको गएर टिपी टिपी ल्याइ ल्याइ तानी तानी सबै भरिसक्यो।
अब आनन्द भयो, ढुक्क भयो मलाई।
शुभकामना धेरै धेरै, राम्रो होस् अगाडि।
तपाईँलाई धेरै बधाई छ।
I hope so. Thank you so much.
शुभकामना।
Thank you.
नमस्ते, मेरो नाम अदिति थारू हो। म अहिले 13 इयर्स ओल्ड पुगेँ अनि म नवलपरासीबाट हो। म 7 वर्षको हुँदाखेरि मैले गीत गाउन स्टार्ट गरेको। म युजुअली यत्तिकै गीत गाउँथेँ नै, अनि त्यसपछि अलिकति ममले कन्फिडेन्स दिनुभयो, म यसरी गाउन सक्छु त राम्रो गाउन सक्छस्।
ऊ पहिल्यैदेखि गुनगुनाउँथे, गुनगुनाउन चाहिँ, तर हामीले त्यति याद गरेको थिएन। अनि उसले आफै भन्यो, मम्मी म गीतहरू सिक्छु नि, भोकल सिक्छु नि भनेर भन्यो उसले होइन। मैले 3 महिनासम्म उसलाई भोकल क्लास चाहिँ पठाएँ। उसले सबै थोक गाउँछ, तर प्रायः लोक र पप त्यति मन पराउँदैन उसले। अहिले अस्ति त्यो सोलोहरू त्यस्तो टाइपको गीतहरू चाहिँ बेसी गाउँछ।
सो आदितिले थारू सङहरू पनि गीत गाउन जान्छ भन्ने सुनेको हामीले।
मम्मी र म मात्र हो चाहिँ खासमा चाहिँ गीत गाउने चाहिँ।
सो तपाईँ पनि गीत गाउनुहुन्छ?
म हल्का यस्तो घरमा बस्दाखेरि बाथरुम सिङ्गर भने जस्तो नि हुन्छ।
कस्तो अब तपाईँ बाथरुम सिङ्गर, तपाईँको छोरी अब यताबाट अहिले स्टेज सिङ्गर बन्दै हुनुहुन्छ होइन? सो आज स्टेजमा गएर एक्सपेक्टेसन के छ, त्यहाँ के होला जस्तो लाग्छ?
अब त्यस्तो खासै एक्सपेक्टेसन चाहिँ छैन, अब बेस्ट दिएर जान्छु, कोच फर्के नफर्के नि।
हाई नानु, how are you?
I'm good.
के लागिरहेछ त?
अब
डर त लागेको छैन?
डर त अब हुन्छ, तर अब मेन्टली प्रिपेयर भएर जान्छु।
ओके, अब आनन्दले गाउने, प्र्याक्टिस अनुसार तिमीले चाहिँ एकदम आफ्नो बेस्ट दिने है त। हस्, अल the best है।
Next talent please.
ए ल, गाउँदा मात्रै ठुलो गाउने, बोल्दा चाहिँ सानो।
के गर्नु त अनि यस्तै छ।
लैजाने हौ कि मलाई टाढा कहीँ मोह लाएर, जान मन छैन भने लाने छौ कि फेरि बाँधेर। लैजाने हौ कि मलाई टाढा कहीँ मोह लाएर, जान मन छैन भने लाने छौ कि फेरि बाँधेर। घाम पानी स्यालको बिहे हो कि म नै बेहुली बनेर, साना यहाँ संसारमा ठुलो सपनाहरू साँचेर, नयाँ नौलो डाँडा पारी खुसियाली पाउने हो कि मेरो सपनाहरू पनि उनीलाई सुम्पिने हो कि। नयाँ नौलो डाँडा पारी खुसियाली पाउने हो कि मेरो सपनाहरू पनि उनीलाई सुम्पिने हो कि।
है, साँचेको सपनाहरू पनि आफूलाई सुम्पिनेछु है। Thank you.
सिधै welcome गरेँ मैले। What's your name?
Aditi Tharu.
तपाईँको मलाई मेन मन परेको चाहिँ यो ब्रिदिङ के, see timing and breathing perfect. अनि I guess हामी दुईजना भयो भने केही न केही राम्रो छ। What's Milan?
Yes, of course.
अनि you're totally mine now.
Thank you.
अदितिलाई I guess I got a small gift for you. I'm coming there. Welcome to my team, Aditi. Thank you very much. अब राम्रो गर्नुपर्छ।
कस्तो अब भेटाएपछि लगिहाल्ने कि लु हेर त।
Bye, Adu.
गयो गयो।
That was my right, by the way.
बा
See, I chose her and she chose me. ल है गाइज, म चाहिँ अब फुल भएँ यो सिजनको ब्लाइन्ड अडिसन राउन्डको लागि चाहिँ।
ल बधाई छ, बधाई छ, बधाई छ।
बधाई छ एकदम धेरै धेरै बधाई,
धन्यवाद। अब होपफुल्ली मैले चाहिँ अब मेरो टिमलाई एकदम राम्रोसँग लिएर जान सकौँ, सो भगवान्को कृपाले, हजुरहरूको चाहिँ नि शुभकामना आशीर्वादले।
ल ल बधाई छ, बधाई छ, बधाई
बधाई छ एकदम।
Thank you, thank you, thank you so much.
छ। We had a long day, तर it was fun. सबैले अब राम्रो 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 भाइ बहिनीहरू, नानी केटाकेटीहरू पाएका छौँ। And I'm very happy. अब त्यही हो,
अब धेरै राम्रो जति चाहिँ अब तपाईँहरू तिनजनाले लानुभएको छ, म त भर्खर सिक्दैछु हेर्नुहोस्।
होइन हामीले होइन त भन्दा पनि हजुरहरूले चाहिँ लानुभयो, हामीले त बोल्ने मौका पनि पाएनौँ होइन।
होइन, मसँग पनि राम्रो राम्रो ट्यालेन्ट त छ, बट लाइक
बिचरा
होइन, हामी सबैजनाको टिममा राम्रो राम्रो छौँ होइन, सबैजना हिराहरू हुन् होइन, जतिजना यहाँ आए आँट गरेर गाउनेहरू नै ठुलो कुरा हुन् होइन।
अब हामीले निखार्नु पर्यो। तर यस्तो के यो at the end of the day होइन, एकदम Tired त फिल भएको, तर मेन्टली टायर्ड भन्ने छैन कि,
सो it was fun, एकदम रमाइलो भयो, I enjoyed. अनि अर्कै एउटा फेरि गरौँ नि त।
पटक्कै छैन सिरियसली। किनकि हामी मात्र हेरेर भएन नि त,
आजलाई भयो,
ए
अब किड्स झन् उहाँहरूलाई कति टायर्डनेस हुन्छ बच्चाहरूलाई।
अब गलियो आज होइन त्यो।
त्यही हो।
दा हेरिरहेको छ।
ल।
ल thank you, thank you guys, it
Thank you,
Thank you.
was fun है त।
See you, see you, see you,
See you.
see you.
see you another day.
अनेकौंको भिडबाट छानिए केही आवाज, ती आवाज सिँगारिनेछन् अब कोचहरूमाझ। अर्को हप्ताको प्रस्तुति विशेष रहनेछ। हामी उपस्थित हुनेछौँ ब्याटलको साथ। Yes, ladies and gentlemen, Himalaya television HD र यसै गरी the voice of नेपालको अफिसियल युट्युब च्यानलमा छौँ हामी। आज थियो ब्लाइन्ड अडिसन्सको अन्तिम दिन। यस, हाम्रा चारैजना कोचहरूले आफ्नो 12-12 जनाको ड्रिम टिम तयार पारिसक्नु भएको छ। आगामी हप्ता यी टिमबाट को को अगाडि बढ्ने हो लाइभ सोमा, त्यो त हेर्न बाँकी नै छ। ब्याटल राउन्डमा जानु अगाडि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सर्सहरूलाई, IT education partner Digi School, flooring partner Jansa carpet, snacks partner Bakeland, fun partner Chocofun, voting partner Khalti digital wallet, marketed by Adpad, internet partner छिटो भनेकै Worlding, wardrobe partner IIFT Nepal, Shriraj tailors Bagbazar, Rajan Shah official, Kusum creation, Pamphas quarter, Peshal Khadka, makeup and hair partner रहेको छ Oren unisex salon, iPlex mall new Baneshwar, furniture partner Nepal furniture factory र यसै गरी hospital partner Hams hospital Dhumbarai. Yes, फेरि पनि भन्दैछु, आज थियो the voice किड्सको ब्लाइन्ड अडिसनको अन्तिम दिन र यदि कुनै पनि एपिसोड यहाँहरूले मिस गर्नुभएको थियो भने वा कुनै पनि इन्डिभिजुअल क्लिप यदि यहाँहरू हेर्न चाहनुहुन्छ भने the voice of नेपालको अफिसियल युट्युब च्यानल सब्सक्राइब गरेर पनि हेर्न सक्नुहुनेछ। सो हाम्रा चारैजना कोचहरूलाई अल the best भन्दै हामी ब्लाइन्ड अडिसनबाट बिदा लिनेछौँ र आज यो स्टेजमा मेरो अन्तिम दिन। नेक्स्ट विक हाम्रो भेट हुनेछ नयाँ राउन्ड ब्याटल राउन्डमा र यसै गरी ब्याटल राउन्डको अर्को एउटा नयाँ स्टेजमा। So guys, see you all. हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन।